एबी न्युज पहलको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। गत भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनको ठ्याक्कै 3 महिना पछाडि जेनजी आन्दोलन मार्फत सत्तारोहण गरेको सरकारले 3 महिना पछाडि जेनजी आन्दोलनकारीहरूसँग आज एक खालको राजनीतिक सम्झौता र सहमति गरेको छ। जेनजी आन्दोलनकारीहरूले विरोधको बावजुद प्रधानमन्त्रीले सम्बोधन गरेर गरिएको यो सहमतिमा विभिन्न कुराहरू समेटिएका छन् र त्यसमध्ये विशेषतः शहीद र घाइतेको सम्मान र परिपूरण गर्ने कुरामा सहमति भएको छ। त्यसैगरी भाद्र 23 र 24 को घटनामा संलग्नहरूलाई अनुसन्धान गर्ने कुरामा आन्दोलनकारीहरूलाई राजनीतिक गतिविधिमा सहभागी भएकै कारण फौजदारी कारवाही गरिने छैन भन्ने कुरा त्यहाँ उल्लेख गरिएको छ। त्यसैगरी भ्रष्टाचार र दलीयकरणको अन्त्य गर्ने प्रतिबद्धता व्यक्त गरिएको छ। स्वतन्त्र निष्पक्ष निर्वाचन र नोटाको व्यवस्था, नो भोटको व्यवस्था अथवा माथिका कुनै पनि सदस्यहरूलाई, उम्मेद्वारहरूलाई म मतदान गर्न चाहदिनँ भन्ने खालको प्रावधान राख्ने भन्ने खालको विषय उठान गरिएको छ। त्यसैगरी संविधान संशोधन सुझाव आयोगको गठन गरिएको छ र यो विषय यतिखेर विवादित बनिरहेको छ। दर्शकवृन्द, यतिखेर संविधान कसरी संशोधन गर्ने भन्ने विषयमा विभिन्न खालका कुराहरू भइरहँदा संसदको अनुपस्थितिमा नयाँ संसदले अथवा ताजा जनादेशले मात्रै संविधानको संशोधन गर्नुपर्छ भन्ने विभिन्न खालका व्याख्या विश्लेषण भएको परिस्थितिमा जेनजी प्रतिनिधि र सरकारबीच भएको आन्दोलनको सहमतिको एउटा बुँदामा संविधान संशोधन सुझाव आयोग गठन गरिने भनिएको छ। त्यसमा संविधानका मूल मान्यताहरू कायम राख्दै सुशासन, समावेशिता र जनताको आकांक्षा पूरा गर्न संविधान संशोधनको लागि एउटा स्वतन्त्र विज्ञ जेनजी र सरोकारवाला सहितको उच्च स्तरीय आयोग गठन गरिने छ भनिएको छ र संविधान संशोधन सुझाव आयोगमा व्यापक बहस र नागरिक परामर्श सञ्चालन गरी उपयुक्त सुझाव दिनेछ। यसले सुझाव दिनेछ। संविधान संशोधन गर्नका निमित्त संविधान संशोधन सुझाव आयोग गठन गर्ने प्रतिबद्धता व्यक्त गरिएको छ। त्यसैगरी पूर्ण समानुपातिक समावेशितालाई सुनिश्चित गर्ने प्रयास यसमा प्रतिबद्धता गरिएको छ। पारदर्शिता र जवाफदेहिता, विशेष गरी सरकारका निर्णय र खर्च पारदर्शी बनाइने, सामाजिक सञ्जाल मार्फत सर्वसाधारणको सहज पहुँच पुर्याइने र विगतमा गठित सबै छानबिन आयोगका प्रतिवेदन सार्वजनिक गरिने पनि प्रतिबद्धता जनाइएको छ। सार्वजनिक पदहरूमा पारदर्शी र प्रतिस्पर्धी ढङ्गबाट नियुक्ति गर्ने, नियुक्ति प्रक्रियालाई सुनिश्चित गर्ने र दलीयकरणको अन्त्य गर्ने भन्ने कुरो आज अभिव्यक्ति र डिजिटल स्वतन्त्रता, विशेष गरी इन्टरनेट र डिजिटल माध्यममा अभिव्यक्ति स्वतन्त्रतामा कुनै किसिमको स्वैच्छिक सेन्सरसिप नहुने खालको सुनिश्चितताको सम्झौतामा उल्लेख गरिएको छ। नागरिकले डिजिटल तथ्याङ्कमाथि गैरकानुनी निगरानी, नागरिकको डिजिटल तथ्याङ्कमाथि गैरकानुनी निगरानी सरकारले गर्न नपाउने, दुरुपयोग रोक्ने, कानुनी र प्राविधिक व्यवस्था गरिने पनि यो प्रतिबद्धता अथवा सहमतिमा प्रतिबद्धता जनाइएको छ। जेनजी परिषदको गठन गरिने अर्को एउटा बुँदा, महत्त्वपूर्ण बुँदा, शासन व्यवस्था सञ्चालनमा सरकारलाई योगदान, खबरदारी र सुशासनका लागि सल्लाह, सुझाव र सहयोग प्रदान गर्नका निमित्त जेनजी परिषद गठन गरिने कुरा उल्लेख गरिएको छ। त्यसैगरी यो सहमतिलाई यो कार्यान्वयन गर्ने कुरा 10 बुँदामा यो उल्लेख गरिएको छ, सुनिश्चितता गरिएको छ। सम्झौतामा हस्ताक्षर भएको मितिदेखि नै सहमति कार्यान्वयनमा आउने र सहमति कार्यान्वयनको सुनिश्चितता यसमा उल्लेख गरिएको छ। र दर्शकवृन्द, यतिखेर केही समय अगाडि भएको सरकार र जेनजी प्रतिनिधिहरूबीचको यो सम्झौता, यो सहमतिको जेनजी प्रतिनिधिहरूले नै विरोध गरिरहेको परिस्थिति थियो। त्यहाँ हामीले सुन्न सक्थ्यौँ प्रधानमन्त्रीले बोल्ने सम्बोधन लगत्तै केही जेनजी प्रतिनिधिहरूले आक्रोश व्यक्त गरेका थिए र सरकार र केही जेनजी प्रतिनिधिहरूको बीचको मात्रै यो सम्झौता हो, आम जेनजीहरूको होइन भन्ने खालको कुराहरू त्यहाँ भइरहेको थियो। यसरी विरोधको बावजुद, आक्रोशको बावजुद सरकार र जेनजी प्रतिनिधिबीच सत्तारोहणको 3 महिना पछाडि जसरी यो जनआन्दोलनको नाम दिँदै जेनजी आन्दोलनलाई अपनत्व लिने काम गरिएको छ र यसरी भएको सम्झौतालाई कार्यान्वयन गर्ने कुरामा अहिले नै आशंकाहरू जन्मिएका छन्। फागुन 21 को निर्वाचन तय भएको परिस्थितिमा जुन खालका विषयहरू अहिले उठान भएका छन्, ढिलो गरी उठान भएका यी विषयहरूलाई अब के साँच्चै यो सम्झौता सहमतिमा जाला अथवा के होला, यो विषयमा आज हामी विशेष गरी विभिन्न अधिवक्ताहरूसँग, मानवाधिकारवादीहरूसँग र जेनजी प्रतिनिधिहरूसँग कुराकानी गर्छौँ। उहाँहरूको आक्रोश केमा थियो, उहाँहरू त्यहाँ प्रश्न उठाइरहनु भएको थियो, उहाँहरू त्यहाँ कराइरहनु भएको थियो, चिच्याइरहनु भएको थियो, तथापि उहाँहरूलाई कसरी सुनिरहेको अवस्था थिएन। एक खालको हस्ताक्षर भएको छ र सरकार र जेनजीका केही व्यक्तिहरूबीच भएको सीमित हस्ताक्षर हो, यो हामी स्वीकार्दैनौँ भन्ने खालको आवाज हामीले हाम्रा टेलिभिजनका स्क्रिनहरूमा देखाइरहेका थियौँ दर्शकवृन्द। र यो यो विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग यो जेनजी आन्दोलन र सरकारबीच 3 महिना पछाडि भएको यो जनआन्दोलनको नाम दिँदै अपनत्व लिने काम जुन भएको छ र विभिन्न बुँदामा समेटेर जुन खालको सहमति भएको छ जेनजी र सरकारबीच, यो कार्यान्वयनमा आउला त? यदि कार्यान्वयनमा आयो भने कसरी आउला, आएन भने के होला? यो विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर दिनेशजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हेलो, धन्यवाद।
हजुर नमस्कार, कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
भर्खरै सरकार र जेनजी प्रतिनिधिहरूबीच भएको सहमति, सम्झौता र अघि भर्खरै प्रधानमन्त्रीले सम्बोधन गरिसकेपछि केही जेनजीका प्रतिनिधिहरू जो त्यहाँ उपस्थित थिए उनीहरूले यो सम्झौता, यो सहमति केही सीमित जेनजीहरू बीच भएको सहमति हो, सरकार र जेनजी बीच भएको सहमति हामी स्वीकार्दैनौँ भन्ने आवाज पनि हामीले त्यहाँ सुन्यौँ। समग्रमा यो सहमति जसरी ढिलो गरी भएको छ, किनभने आन्दोलन सकिएको केही दिनभित्रै यस्तो खालको आन्दोलन र सरकार पक्षबीच सहमति हुनुपर्ने हो। ढिलो गरी गरिएको सहमतिमा अहिले नै आशंकाहरू जन्मिएका छन्। तपाईँले कसरी हेर्नु भएको छ यो सहमतिलाई?
पहिलो कुरा के छ भने यो सहमतिको कुरालाई चाहिँ म सकारात्मक रूपमै लिन्छु। तपाईँले भनेको सही हो, यो चाहिँ तत्काल यस किसिमको एउटा ब्रोडर रिफर्मको लागि जेनजीको जुन स्पिरिट हो, जुन डिमान्ड हो, त्यसलाई संस्थागत गर्नका लागि एक किसिमको सुरुमै वर्कआउट हुनुपर्थ्यो, तर त्यो हुन सकेन। तर जे भए पनि अब ढिलै भए पनि त्यसमा के छ भने धेरै कुराहरूमा चाहिँ वर्कआउट भएको छ, त्यो एक किसिमको चाहिँ सहमतिको वातावरण बनेको छ। अब के छ भने समग्र अब सबै जेनजी, अब यो त के हुन्छ, जेनजी भनेको एउटा जेनेरेसन हो, यो कुनै अर्गनाइज पोलिटिकल फोर्स होइन। त्यस कारण के हो भने एउटा ग्रुप अफ जेनजीसँग, युथहरूसँग त्यसको चाहिँ नेगोसिएसन हुँदाखेरि, सम्झौता हुँदाखेरि अब त्यहाँ अब जेनजीमा पनि यो चाहिँ त हेट्रोजेनस कम्युनिटी हो, धेरै किसिमका एलिमेन्टहरू छन् त्यहाँ, धेरै किसिमको चाहिँ के छ भने विचारधाराका व्यक्तिहरू छन्। त्यस कारण त्यसमा चाहिँ लार्जली मैले देखेको यो जुन कुराहरू आएको छ बाई एन्ड लार्ज यो सम्झौतामा परेका कुरालाई चाहिँ अहिले नै नकारात्मक भनिहाल्नुपर्ने स्थितिमा देख्दिनँ। त्यसमा धेरै कुरा
एउटा बुँदा म तपाईँलाई उल्लेख गर्छु है त, भाद्र 23 र 24 को घटनाको अनुसन्धान गर्ने सम्बन्धी बुँदामा के भनिएको छ भने सरकारले गठन गरेको उच्च स्तरीय जाँचबुझ आयोग, गौरीबहादुर कार्कीको जाँचबुझ आयोग हो, अत्याधिक बल प्रयोग र गैर न्यायिक हत्याको छानबिन गरी दोषीहरूलाई फौजदारी कारवाही गर्न सिफारिस गर्ने भन्ने छ।
हजुर
त्यसै गरी अर्को बुँदा उसमा आन्दोलनकारीहरूलाई राजनीतिक गतिविधिमा सहभागी भएकै कारण फौजदारी कारवाही गरिने छैन भनिएको छ। र यसले चाहिँ के मानिसहरूले के व्याख्या गरिरहेका छन् भने जसरी सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, अन्य थुप्रै राष्ट्रका धरोहर जले, ती जलाउनेहरूलाई पनि कारवाही नगर्ने हो कि भन्ने, अथवा त्यतिखेर राज्य पक्षबाट भएको दमनमा सहभागीहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याउने, कम्तीमा जाँचबुझ आयोगले प्रतिवेदन तयार पार्ने, कार्यान्वयन हुने हो कि नहुने अब त्यो शङ्काकै घेरामा छ। उता जसरी राष्ट्रका धरोहर जलाउनेहरूलाई चाहिँ कारवाही नगर्ने हो कि भन्ने आशंका मानिसहरूले गर्न थालेका छन्। यहाँलाई के लागिराखेको छ?
के हो भने यो जुन जाँचबुझ आयोगले आफ्नो छानबिन गर्दैछ, अध्ययन प्रतिवेदन दिन्छ, तर अब यो के देखियो भने जुन चाहिँ युथहरूले यो मुभमेन्टमा पार्टिसिपेट गरे, त्यो मुभमेन्टमा पार्टिसिपेट गर्नु त्यो चाहिँ उनीहरूको संवैधानिक अधिकार हो। उनीहरूले चाहिँ आन्दोलन गर्न सक्छन्, शान्तिपूर्ण विरोध प्रदर्शन पनि गर्न सक्छन्, तर के हो भने त्यसमा अत्यधिक बल प्रयोग भयो। त्यो कुरालाई चाहिँ त्यो युथहरू जो आन्दोलनमा आए, पार्टिसिपेट गरे, त्यसलाई क्रिमिनलाइज गर्न मिल्दैन, त्यसलाई अपराधीकरण गर्न मिल्दैन। तर एउटा कुरा चाहिँ हामीले छुट्याएर के हेर्नु जरुरी छ भने जुन 24 गतेको जुन विरोधमा त्यसमा जेनजीहरूको खास सहभागिता छैन। त्यसमा चाहिँ के छ भने क्रिमिनल एलिमेन्टहरू छन्, घुसपैठ भएका व्यक्तिहरू छन्। त्यस कारण के छ भने राजनीतिक आन्दोलनमा भाग लिन पाउने नैसर्गिक अधिकार हो, संविधान प्रदत्त अधिकार हो, विरोध प्रकट गर्न पाउनुपर्छ, त्यो युवाहरूले पनि पाउनुपर्छ। त्यस कारण त्यो दुइटै कुरालाई त्यसमा चाहिँ जुन क्रिमिनल एक्टिभिटी र पोलिटिकल मुभमेन्ट, यो दुईटा कुरालाई चाहिँ त्यसमा छुट्याएर हेर्नुपर्ने हुन्छ। त्यो दुइटैलाई एउटैमा मिसाउनु हुँदैन। त्यस कारण अब के छ भने अफकोर्स आगजनी गर्ने कुरा यो चाहिँ पोलिटिकल एक्टिभिटिजभित्र पर्दैन। विरोध प्रदर्शन गर्ने कुरा, जुलुस निकाल्ने कुरा त्यो चाहिँ पोलिटिकल एक्टिभिटिज पर्छ, यो is a part of the political movement. तर अब आगजनी ध्वस्त गर्ने
त्यही त, अब यसलाई व्याख्या गर्ने क्रममा दण्डहीनता र उन्मुक्ति दिने हो कि भन्ने खालको आशंकाहरू गर्न थालेको छ नि।
होइन। तर यस्तो छ, यसमा यस्तो के देखिन्छ भने अहिले धेरै ठुलो सङ्ख्यामा खास गरेर त्यो प्रमाणहरूको आधारमा, जस्तो के छ भने अहिले त हामी त साइन्टिफिक एजमा छौँ, सबै कुराको चाहिँ यो सिसिटिभीमा पनि देखाउँदो रहेछ, धेरैले मोबाइलमा पनि क्याप्चर गरेको छन्, आगो लगाइरहेको, पुलिस चौकीमा आगो लगाएको, संसदमा आगो लगाएको, सिंहदरबारमा आगो लगाएको, सर्वोच्चमा आगो लगाएको, त्यो कुरो त त्यहाँको चाहिँ सिसिटिभीदेखि लिएर देखिन्छ। सर्वोच्च अदालतका फाइलहरू, अदालतका फाइलहरू जलाएको, त्यो कुराहरू चाहिँ कहीँ न कहीँ त्यो क्यामेरामा कैद भएका छन्। त्यो चाहिँ सर्वोच्च अदालतमै आगो लगाउनु, मिसिलै जलाउनु, संसद भवन या तपाईँको सिंहदरबारमा आगो लगाउनु, आगजनी गर्नु, पुलिस अफिसमा पनि आगजनी गरिएको छ, त्यो चाहिँ पोलिटिकल एक्ट होइन, त्यो चाहिँ आन्दोलन होइन। त्यस कारण के छ भने त्यो जुन चाहिँ शान्तिपूर्ण तरिकाले तर अब यहाँ के भएको छ भने केही जेन्युन जो मुभमेन्टमा आएका व्यक्तिहरू पनि छन्। अब कति व्यक्तिहरू त कस्ता पनि छन्, अब मलाई नै कतिले फोन गरे, सर हामी त त्यहाँ चाहिँ रोक्नलाई गएको थियौँ, त्यहाँ आग लागि प्रहरीहरूमा हुँदाखेरि, ठाउँ ठाउँमा आग लागि हुँदाखेरि हामीले यसो नगएर छेक्न जाँदाखेरि अब हामीले पनि मुद्दा चलाइएको छ भनेर धेरै व्यक्तिले मलाई पनि गुनासो गरेका छन्, धेरै जेनजीहरूले मलाई पनि गुनासो गरेका छन्।
ए ए
मैले भने ठिक छ, तपाईँहरूको प्रति व्यक्ति प्रमाणको आधारमा हुन्छ, किनभने तपाईँहरूको स्पष्ट संलग्नता देखियो भने अब आगजनी नै गरेको, पेट्रोलै बालेको, त्यो नै पेट्रोल बमै फ्याँकेको, त्यस्तो चाहिँ भिडियो क्याप्चर भएको रहेछ भने अफकोर्स तपाईँहरू चाहिँ दण्डको भागी हुन्छ। तर के छ भने तपाईँहरू एउटा पिसफुल प्रोटेस्टमा गएको, त्यहाँ चाहिँ कोही रोक्न गएको, अब कति त चाहिँ के छ भने यो रमिता हेर्न पनि गएका व्यक्तिहरू छन्, एउटा चाहिँ यो के के नहुन थाल्यो भनेर। त्यस कारण अब त्यो चाहिँ भाइलेन्सको एक्ट अफ the भाइलेन्समा, एक्ट अफ चाहिँ के छ भने यो आगजनीमा जसको चाहिँ संलग्नता देखिन्छ त्यसलाई चाहिँ प्रति व्यक्ति प्रमाणको आधारमा त्यसलाई साराका सारालाई उन्मुक्ति दिन नि मिल्दैन, साराका सारालाई चाहिँ सजाय गर्न पनि मिल्दैन।
होइन, यो सहमतिले उन्मुक्ति
यो फौजदारी कानुनको सिद्धान्त के हुन्छ भने, एकैछिन, फौजदारी कानुनको सिद्धान्त के हुन्छ भने कुनै पनि अपराध हुनको लागि कमिसन अफ the क्राइममा त्यो व्यक्तिको एउटा स्पष्ट एउटा चाहिँ संलग्नता हुने चाहिँ स्पष्ट चाहिँ ठोस प्रमाण हुनुपर्छ, प्रति व्यक्ति प्रमाण हुनुपर्छ, प्रति व्यक्ति उसको संलग्नता हुनुपर्छ।
त्यही त होइन, यदि होइन ठिक छ तपाईँले यो व्याख्या गर्नुभयो, तथापि अहिले यो सहमतिमा आन्दोलनकारीहरूलाई राजनीतिक गतिविधिमा सहभागिता भएकै कारण फौजदारी कारवाही गर्ने छैन लेखिराख्नु पर्थ्यो र मौजुदा कानुनले जे गर्छ गर्थ्यो नि तपाईँले भने जस्तो।
तर अब यहाँ चाहिँ के छ होइन, अब त्यो चाहिँ अब यस्तो छ, अब कतिपय कुराहरू अलिकति के छ भने यो जेनजीको स्पिडहरूलाई भाषाहरू पनि मिलाएको होला त्यसरी होइन।
ल ल ठिक छ, भनेपछि दण्डहीनता मौलाउँदैन भन्ने कुरो रह्यो तपाईँको होइन। अर्को एउटा बुँदा 4.
तर एउटा कुरा म के भन्छु भने अब खालि के छ भने सरकारले कुनै जस्तो यस्तो छ, आखिर यहाँ त के छ भने विभिन्न डिपार्टमेन्ट छ नि, प्रहरी छ, इन्भेस्टिगेसन गर्ने डिपार्टमेन्टहरू छन्। जस्तो अहिले अदालतमा धेरै मुद्दा चलेको छ, कतिलाई चाहिँ के छ भने अब अदालतले थुनामा पठाउने आदेश गरिसकेको छ, त्यो थुनामा पठाउने आदेश गरिसकेको जुन छ त्यो यस्तो खालको चाहिँ सम्झौताकै कारणले त ती छोड्दैनन्, कसैले धौटीमा आएको छ, आखिर ती त जो दायरामा आइसकेका छन्, किनभने उनीहरूको चाहिँ हजुर
ल अब यो फागुन 21 को निर्वाचनलाई लक्षित गर्दै केही सहमति पनि भएको छ। यो 4.5 बुँदामा के भनेको छ भने निर्वाचन प्रणाली सुधारका लागि माथि उल्लेखित कुराको अतिरिक्त माथि केही कुराहरू उल्लेख छ, त्यसमा हामी कुरा गर्छौँ। प्रचलित कानुनमा तत्काल संशोधन गरी निम्न व्यवस्था गरिनेछ भनेको बुँदा नम्बर के भनिएको छ भने कमा माथिका कसैलाई मतदान गर्दिन भन्ने विकल्प राखिनेछ। यो फागुन 21 को निर्वाचनमा कतिको सम्भव छ गर्नु धेरै ठुलो कुरो त होइन यो गरिएला, तर यसको कानुनी प्रावधान।
अब यो चाहिँ त मेरो विचारमा तत्काल गर्नुपर्ने नै छ, किनभने सुप्रिम कोर्टले यो धेरै अगाडि चाहिँ यसमा चाहिँ रुलिङ दिइसकेको छ, नोटाको बन्दोबस्त गर्नु सर्वोच्च अदालतले एउटा मुद्दामा बोलिसकेको कुरा हो।
ल हजुर
सर्वोच्च अदालतको आदेश भनेको चाहिँ के छ त्यो कानुन सरह लागू हुन्छ, त्यस कारण त्यो पहिलेदेखि नै अदालतले गर्नु पर्थ्यो, सरकारले गर्नु पर्थ्यो, निर्वाचन आयोगले गर्नु पर्थ्यो।
हुन्छ।
अब यो त के छ भने निर्वाचन सम्बन्धी अध्यादेश ल्याउन पाउने चाहिँ राष्ट्रपतिजीले भन्नुभएको छ, त्यो अध्यादेश मार्फत त्यो गर्न सकिन्छ। त्यसको लागि धेरै ठुलो संवैधानिक संशोधन गर्नुपर्ने कुरो केही पनि छैन नोटाको लागि चाहिँ,
हस् दिनेशजी, यहाँलाई धेरै धेरै धन्यवाद छ अहिलेलाई।
Thank you so much, thank you so much.
हस् दर्शकवृन्द, यति हामीसँग जेनजी प्रतिनिधि जो अहिले भर्खरै सिंहदरबारमा प्रधानमन्त्रीको उपस्थितिमा सहमति भएको थियो, त्यहाँ उहाँ उपस्थित हुनुभएको थियो। जेनजी प्रतिनिधि दीपक जङ अधिकारी यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। दीपकजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार सुशील।
अब 3 महिनापछि तपाईँहरूको यो सहमति भयो होइन, त्यहाँ सहमति हुँदै गर्दा दृश्यमा के देख्न पाइयो भने त्यहाँ केही जेनजी प्रतिनिधिहरूले हल्लाखल्ला गरिरहेका थिए। कतिले क्यामेरा देखिसकेपछि क्यामेरामा आएर हामी चाहिँ यो स्वीकार गर्दैनौँ, केही जेनजी प्रतिनिधि र सरकारको एकपक्षीय भयो यो सम्झौता भनेर आक्रोश व्यक्त गरिरहेका थिए। के भएको हो दीपकजी यो?
यो के भयो भन्दाखेरि हाम्रो यो जेनजी सबै जेनजी जतिजना प्रतिनिधिहरू हुनुहुन्छ सबैजनालाई समेटेर चाहिँ यो नेपाल सरकार बिच र जेनजीको बिचमा चाहिँ एउटा सहमति, एउटा साइन भन्ने थियो आज। तर केही पक्षहरूले चाहिँ त्यहाँ सबैजनाले
दर्शक यतिखेर जेनजी प्रतिनिधि दीपक जङ्ग अधिकारी हामीसँग प्रत्यक्ष कुराकानी गरिरहनु भएको छ। तथापि केही प्राविधिक समस्याका कारणले उहाँको आवाज राम्रोसँग दर्शक समक्ष पुग्न नसकिरहेको हामीले महसुस गरेका छौँ। हामी उहाँलाई पुनः जोडेर कुराकानी गर्ने प्रयासमा छौँ। र दर्शकवृन्द, यसै गरी बुँदा नम्बर 4.5 मा अर्को एउटा त्यहाँ व्यवस्था प्रावधान राखिएको छ। राजनीतिक दलभित्र अनिवार्य रूपमा प्राथमिक प्रतिस्पर्धा प्राइमरी इलेक्सन गरी छनौट भएको व्यक्ति मात्रै निर्वाचनको लागि उम्मेदवार हुन पाउने कानुनी व्यवस्था गरिनेछ भनिएको छ। यो निर्वाचनमा त्यो कतिको सम्भव होला? त्यसै गरी किनभने मैले यो किन भनिरहेको छु भने 6 नम्बर बुँदामा के भनिएको छ भने आगामी निर्वाचनमा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीमा समेत उम्मेदवार चयन गर्दा समानुपातिक समावेशी सिद्धान्तको पालना गर्न संवैधानिक तथा कानुनी प्रबन्ध गरिनेछ भन्ने खालको अर्को एउटा प्रावधान पनि छ। त्यो आगामी निर्वाचनमा कतिको सम्भव हुने हो। त्यसै गरी राजनीतिक दलमा अध्यक्ष वा सभापति अधिकतम 2 कार्यकालका लागि मात्रै हुन सक्ने प्रावधान गरिनेछ भनिएको छ। अब यो सम्भावना कतिको हुन्छ, यी बुँदाहरूलाई कार्यान्वयन गर्नलाई के हुन्छ, यो विषयमा हामी कुराकानी गर्छौँ। यतिखेर जेनजी प्रतिनिधि दीपक जङ्ग अधिकारी पुनः सम्पर्कमा आउनुभएको छ। हजुर दीपकजी, तपाईँ भनिदिनु त्यो आक्रोशको कारण के हो? जेनजीहरूको बिच यो सहमतिको दौरानमा भएको व्यक्त भएको आक्रोशको कारण?
आक्रोशको कारण चाहिँ यहाँ चाहिँ सबै जेनजीहरू जतिजना प्रतिनिधिहरू हुनुहुन्थ्यो सबै जेनजीहरूलाई चाहिँ यहाँ समेटेर आज नेपाल सरकार बीच र जेनजी घाइते सहित र सबै प्रतिनिधिहरू बिचमा चाहिँ आज म्यान्डेट साइन गर्ने भन्ने कुरा भएको थियो। सो अन्तर्गत चाहिँ केही पक्षहरूले चाहिँ यो म्यान्डेटहरू चाहिँ हामीलाई जानकारी बिना नै बनाइयो भन्ने कुराहरू आएको भएर चाहिँ आक्रोश सिर्जना भएको।
अब त्यो आक्रोशलाई सम्बोधन गर्नुहुन्छ त तपाईँहरूले के गर्नुहुन्छ?
अब यस्तो भयो, अब आक्रोशलाई प्रधानमन्त्रीज्यूले साइन गरिसके पश्चात चाहिँ प्रधानमन्त्रीज्यूले ग्यारेन्टी गर्नुभएको छैन कि साइन गरिसके पछाडि चाहिँ यो आधिकारिक रूपमा चाहिँ यसलाई लागू गरिन्छ भनेर चाहिँ उहाँले साइनको थ्रुबाट चाहिँ हामीले बुझ्न सक्छौँ उहाँले गर्नुहुन्छ भनेर। अब कि यो विगतको दिनमा जस्तै दस्तावेजहरू सबै सरकारी कार्यालयमै अब थन्केर बस्ने हो कि या यो साइन गरेको म्यान्डेट चाहिँ अब साइन मात्रै गर्नलाई बनाइएको हो कि भन्ने कुरा चाहिँ त्यो कुराहरूले गर्दाखेरि चाहिँ अलिक समस्याहरू चाहिँ सिर्जना भएको।
तपाईँहरूलाई के लागिराखेको छ? यो सहमति जसरी भएको छ अलि बृहत खालकै सहमति छ होइन, ढिलो भए पनि राम्रै भयो, कार्यान्वयनमा आउँछ भन्ने लागेको छ कि आशंका छ यहाँहरूलाई?
कता कता आशंका पनि छ र कता कता प्रधानमन्त्रीज्यूले अवश्य यसरी सबैलाई समेटेर नै यो जुन म्यान्डेट साइन गर्ने भन्ने कुरा छ, अब भोलिको दिनमा मन्त्री परिषदबाट चाहिँ सो निर्णय चाहिँ जाने र मन्त्री परिषदबाट सो निर्णय गरिसके पश्चात राष्ट्रपति कार्यालयमा गएर साइन भएर आउने भन्ने चाहिँ शब्दमाथि र बोलीमाथि छ। अब यो व्यवहारमा र कागजहरूमा चाहिँ के हुन्छ भन्ने कुराहरू चाहिँ जानकारी आएको छैन अहिलेसम्म।
त्यही त होइन, त्यहाँ उपस्थित भएका जेनजी प्रतिनिधिहरूले पनि विरोध गरिरहेका थिए र केही जेनजी प्रतिनिधिहरूले हाम्रो क्यामेरामा हेरेर के भन्दै थिए भने यो चाहिँ सरकार र केही जेनजी, सीमित जेनजीहरूको सहमति हो, सम्झौता हो, उनीहरूले मात्रै हस्ताक्षर गरे, यो हामीलाई स्वीकार्य छैन, अब हामी यो विरोध गर्छौँ भनिरहेको परिस्थिति छ। तपाईँहरूको बिचमै एक खालको ऐक्यबद्धता छैन यसमा। अनि यो कार्यान्वयन जाने कुरामा त अनि त्यहाँ त थप विवाद आउला नि त। यो कार्यान्वयन नहुनका निमित्त, तपाईँहरूको चित्त बुझाउनका निमित्त जेनजी आन्दोलनकोबाट सत्तारूढ भएको सरकारले 3 महिना पछाडि एउटा यो गर्नका निमित्त गरिदिएको सहमति रहेछ पनि भन्न थालेका छन् मानिसहरू।
हजुर हजुर, त्यही नै हो। खासमा चाहिँ अब केही पक्षहरूले जसले विरोध जनाउनु भएको थियो सो पक्षहरूलाई चाहिँ उहाँहरूले साइन मात्रै गर्नु पाएको भएर साइन मात्रै गर्ने बेलामा हामीलाई सम्झिए र यो म्यान्डेट बनाउने बेलामा चाहिँ हाम्रो विचारधारालाई समेटिएन भन्ने कुराहरू चाहिँ ले गर्दाखेरि चाहिँ यो विवाद सिर्जना भइरहेको छ। सो अब प्रधानमन्त्रीज्यूले प्रतिबद्धता दिनुभएको छ कि हामीले यो पास गराउँछौँ भनेर पनि कुराहरू आएको छ। अब यसको प्रोसेसहरू होला, यो त सरकारी प्रोसेसहरूमा लाग्ला, तर पनि
होइन, ठिक छ। अब तपाईँ त्यहाँ उपस्थित हुनुहुन्थ्यो र हामी त्यहाँ देखिरहेका छौँ दृश्यमा पनि त्यहाँ केही घाइतेहरू जो चाहिँ अब खुट्टा घाइते भएको कारणले उहाँहरू बैशाखीको सारमा आइरहनुभएका घाइतेहरू त्यहाँ होइन, उहाँहरूको पनि एउटा आक्रोश भइराखेको थियो, उहाँहरू पनि एउटा चित्त नबुझाइराखेको परिस्थिति होइन, हल्ला खल्ला के भएको हो?
हजुर,
घाइतेहरूको चित्त नबुझाइ चाहिँ के हो?
घाइतेहरूको चाहिँ चित्त नबुझ्नुको कारण भनेको चाहिँ यदि यो साइन गरे पश्चात चाहिँ यो साँच्चै नै कार्यान्वयनमा जान्छ या यतिकै दस्तावेज चाहिँ यतिकै थन्किन्छ भन्ने कुरामा चाहिँ कता कता उनीहरूको मनमा शङ्का भएको भएर चाहिँ उहाँहरूले प्रधानमन्त्री स्वयंसँग चाहिँ र मन्त्री परिषद जो जो आज उपस्थित हुनुभयो सबैजनाको सामु रहेर चाहिँ यो विचारधारणा प्रतिबद्धता दिनको लागि चाहिँ प्रधानमन्त्रीज्यूलाई अनुरोध गरे पश्चात प्रधानमन्त्रीज्यू त्यहाँबाट उठेर जानुभएको छ।
दिपकजी, तपाईँ आफै त्यहाँ हुनुहुन्थ्यो, कति जेनजी यो स्वीकार गर्ने जेनजीहरू धेरै थिए कि यसलाई अस्वीकार गर्ने र आशंका गर्नेहरूको चाहिँ बाहुल्यता भयो त्यहाँ, के भयो?
धेरै धेरै जेनजीहरूले चाहिँ यो म्यान्डेटलाई स्वीकार गरेको छन्, किनकि यो म्यान्डेटमा जति पनि जेनजीको माग धारणा विचारहरू थियो सबैलाई समेटिएको छ र इभन संविधानलाई पनि संशोधन के के गर्नुपर्छ भन्ने कुरालाई विचारधारणा पनि समेटिएको छ। तर केही जेनजीहरूलाई चाहिँ यसमा सायद उहाँहरूको पनि केही विचारधारणाहरू थप्नुपर्ने थियो होला। प्रधानमन्त्रीज्यू र मन्त्री परिषदले र उपस्थित सम्पूर्णले त्यहाँनिर उपस्थित केही केही पर्सेन्टहरूको मात्रै कुराहरू आएको भएर चाहिँ उहाँहरूको कुरा सुनेर साइन गरिदिनु भएको भए हुन्थ्यो, तर उहाँहरूले चाहिँ अटोक्रेटिक वेमा नै साइन गरिदिनु भयो र साइन गरे पश्चात चाहिँ तपाईँहरूको कुरा सुनिन्छ भन्ने कुरा गर्नुभयो। यो साइन गरे पछाडि कुरा सुनिनु भनेको त कता कता विचारधारणा नसमेटिने भन्ने कुरा गरेको हो जस्तो लाग्यो।
अन्तमा तपाईँहरूलाई के लाग्छ, संविधान संशोधनको कुरो उठाउनु भयो, तपाईँहरूलाई लाग्छ संविधान संशोधन चाहिँ फागुन 21 को निर्वाचन अगाडि नै हुन्छ कि? तपाईँहरूको बुझाइ के हो यसमा?
कुरा बुझिनँ हजुरको, फेरि एकचोटि गरिदिनु।
संविधान संशोधन सुझाव आयोग गठन गरिने भन्ने विषय पनि उल्लेख छ सम्झौतामा, होइन?
हजुर, उल्लेख छ।
तपाईँहरूको बुझाइ चाहिँ के हो? संविधान संशोधन फागुन 21 को निर्वाचन अगाडि नै भएर संविधान संशोधन गरिएर निर्वाचनमा गइन्छ भन्ने बुझाइ हो कि
अध्यादेश जारी गरेर जुन संशोधन गर्नुपर्ने पार्टहरूलाई चाहिँ संशोधन गरेर जेनजीको पनि मनमा शङ्का न सिर्जना गरेर चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ जेनजी र दलीय हिसाबमा सबैलाई समान व्यवहार स्वरूप चाहिँ संविधानलाई चाहिँ अध्यादेशको थ्रुबाट चाहिँ त्यसलाई संशोधन गरेर लाँदा चाहिँ अलि उचित होला जस्तो लाग्छ।
होइन? तपाईँहरूलाई लाग्ने त विषय त्यो भयो। मैले संविधान संशोधन सुझाव आयोग गठन गर्ने भन्ने विषयमा चाहिँ यथार्थ के हो त? किनभने संविधान तपाईँले भने जस्तो त्यो तरिकाबाट अध्यादेशबाट संशोधन गर्न मिल्दैन, संसदबाटै, संसदको दुई तिहाईले गर्ने हो, होइन?
म्यान्डेटमा उल्लेखित छ संविधान संशोधन को लागि चाहिँ एउटा कमिटी गठन गरेर जाने भन्ने पनि कुराहरू आएको छ।
यो त सुझाव दिनको निमित्त हो नि त। तपाईँहरूको बुझाइ चाहिँ के हो भनेर बुझ्न खोजे। तपाईँहरूलाई लाग्छ यही आयोगले संविधान संशोधन गरेर तपाईँहरूका भावनालाई सम्बोधन गरेर मुलुक अगाडि बढ्छ भन्ने बुझाइ हो कि के हो?
संविधान संशोधन गरेर केही पार्टहरूलाई संशोधन गरेर यो निर्वाचन को लागि चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। तर संविधान संशोधन चाहिँ कुन धारा गर्नुपर्ने कुराहरू पनि त्यहाँले चाहिँ हाम्रो म्यान्डेट।
होइन, सहमतिले के भन्यो? सहमतिले अहिले नै संविधान गर्नु पर्छ भन्ने हो तपाईँहरूको बुझाइ? सहमतिले त्यसो भन्यो भन्ने बुझाइ हो भने त यो गलत बुझाइ भयो। फेरि
हजुर हजुर,
के बुझाइ हो तपाईँहरूको? संविधान संशोधन सुझाव आयोगले संविधान संशोधन गरिदिन्छ भन्ने बुझाइ हो?
बुझाइ चाहिँ संविधान संशोधन गर्ने आयोगले संविधानलाई संशोधन गर्छ भन्ने बुझाइमा मात्रै छ, तर कार्यान्वयन अब नभएसम्म चाहिँ हामी आफै नै ग्यारेन्टी दिन सक्दैनौँ यो कुरामा चाहिँ।
हुन्छ ल दिपकजी, धेरै धेरै धन्यवाद छ तपाईँलाई, पछि पनि हामी कुराकानी गर्छौँ।
हस्, धन्यवाद सुशील सर।
हस्। दर्शकवृन्द, यतिखेर एकजना जेनजी प्रतिनिधि आज सरकार र जेनजी प्रतिनिधिहरूबीच सम्झौता सहमति हुँदै गर्दा, हस्ताक्षर हुँदै गर्दा त्यहाँ उपस्थित रहनुभएका दीपक जङ अधिकारीसँग हामीले कुराकानी भर्खरै गऱ्यौँ र उहाँहरूको बुझाइ र यहाँ उल्लेख भएका विषयहरू र यी उल्लेख भएका विषयहरूलाई कार्यान्वयन गर्ने कुरामा कसरी सम्भावना छ, फागुन 21 को निर्वाचन एकातर्फ छ भने यी विषयहरूलाई विशेष गरी संविधान संशोधन गरेर मात्रै निर्वाचनमा जानुपर्छ, त्यस बिचमा भन्ने भावना चाहिँ धेरै जेनजी प्रतिनिधिहरूको योभन्दा अगाडि पनि सुन्ने आएको हो र यतिखेर विशेष गरी निर्वाचन पद्धतिलाई केही हदसम्म परिवर्तन नगरिकन 84को निर्वाचन मात्र 82मा गर्नका निमित्त त्यत्रोजनाले रगत बगाएका थिएनन् भन्ने विषय पनि छ र यो विषयमा हामी कुराकानी गर्छौँ। यतिखेर हामीसँग मानवाधिकारवादी चरण प्रसाईसँग हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। त्यसै गरी नेपाल मानवाधिकार सङ्गठनका अध्यक्ष अधिवक्ता इन्द्र अर्यालसँग पनि जोडिएर जेनजी आन्दोलनकारीहरूसँग र विशेष गरी सरकार र जेनजी प्रतिनिधिहरूसँग भएको यो सहमति, यो सम्झौता कार्यान्वयनमा कसरी आउला र यी सहमति र सम्झौता फागुन 21 को निर्वाचनको आलोकमा यो कार्यान्वयन गर्नका निमित्त के कस्ता संवैधानिक, कानुनी र व्यवहारिक र राजनीतिक जटिलता आउला अथवा नआउला, यदि आयो भने त्यसलाई कसरी सम्बोधन गर्ने। र दर्शकवृन्द, हामी दृश्यमा देखिरहेका छौँ थुप्रै जेनजी प्रतिनिधिहरू यो सम्झौताको तत्काल त्यहाँ उठेर विरोध गरिरहेका छन्, आक्रोश व्यक्त गरिरहेका छन्। द्विपक्षीय भनेको यो सहमति चाहिँ एकपक्षीय जस्तो भयो। केही जेनजी, सीमित जेनजी प्रतिनिधि र सरकारको प्रतिनिधि बीचमा हस्ताक्षर भएको यो सहमतिलाई हामी स्वीकार गर्दैनौँ भन्ने आवाज हामीले त्यहाँ सुनिरहेका छौँ। र तथापि थुप्रै जेनजी प्रतिनिधिहरू यतिखेर आशावादी छन्। ढिलै भए पनि सरकारसँग जेनजी आन्दोलनलाई एउटा जनआन्दोलनको रूपमा सरकारले स्वीकार गर्यो र जनआन्दोलनको रूपमा स्वीकार गरेर एउटा दस्तावेजीकरण भएको छ, आन्दोलनलाई अपनत्व लिइएको छ र यी भएका सहमतिलाई छिटोभन्दा छिटो कार्यान्वयन गरेर अगाडि बढ्नका निमित्त सरकार तत्पर छ भन्ने उहाँहरूलाई आशा लागेको छ। र कतिपय अवस्थामा भाषाका कारणले पनि हुनसक्छ उहाँहरूको बुझाइ उल्लेख गरेको र भन्न खोजेको विषय र संवैधानिक कानुनी जटिलताभन्दा फरक खालको बुझाइ त्यहाँ उपस्थित भएका जेनजीहरूको विषयमा पनि हामीले पायौँ। विशेष गरी संविधान संशोधन सुझाव आयोग गठन गर्ने भन्ने विषयमा निर्वाचन अगाडि नै यो आयोगले नै अध्यादेश मार्फत एउटा संविधानका विभिन्न बुँदाहरूलाई संशोधन गरिदेला भन्ने उहाँहरूको अपेक्षा रहेछ। त्यो अपेक्षाको बारेमा हामी कुराकानी गर्छौँ। यतिखेर भने यस विषयमा कुराकानी गर्नका निमित्त हामीसँग मानवाधिकारवादी चरण प्रसाई प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर प्रसाईजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद छ सचिवजी।
भाद्र 23 र 24 को जेनजी आन्दोलनको ठ्याक्कै 3 महिना पछाडि आन्दोलनबाट सत्तारोहण भएको सरकार र जेनजी प्रतिनिधिबीच आज एक खालको सहमति भयो। यो सहमतिको त्यही बीचमै विरोध र आक्रोश व्यक्त भएको पनि हामीले देख्यौँ। यो सहमतिलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
यो सहमतिलाई हामीले सकारात्मक रूपमै लिनुपर्छ, किनभने जेनजीहरू जसले आन्दोलन गरेर एउटा यो दुई तिहाई लगभग दुई तिहाई करिब दुई तिहाई बहुमत भएको सरकार समेत ढल्न पुग्यो र संसद समेत विघटन भयो र उसले जेनजी आन्दोलनले एउटा नयाँ मुलुकको एउटा नयाँ परिकल्पना, यो भ्रष्टाचार मुक्त मुलुक, सुशासन मुक्त र कुनै पनि नागरिकले चाहिँ भोलि दुःख नपाउन्, यो अन्याय कसैलाई पनि नहोस्, सबैलाई न्याय होस् भन्ने उद्देश्यले जुन एउटा आन्दोलन भएको थियो, त्यो आन्दोलन पहिलो दिनको जुन आन्दोलन भयो त्यो आन्दोलनमा धेरै युवा पुस्ताहरूले चाहिँ तपाईँको जीवनको शहादत गरे र यो यसको उपलब्धि के हो भन्ने कुराहरूमा त्यो अलिकति तपाईँको छरपष्ट नै थियो। वास्तवमा के हो त, जेनजी आन्दोलनले के खोजेको थियो त भन्ने कुराहरू अलिकति अस्पष्ट भइरहेको अवस्थामा यो सहमतिबाट चाहिँ एउटा दिशा यसले दिएको छ। यो दिशा अनुसार चाहिँ सरकार अगाडि बढ्ने अथवा निर्वाचन भइसकेपछि पनि एउटा सरकारलाई, आउने सरकारहरूलाई चाहिँ एउटा गाइडलाइन हुने, जो त्यसलाई दस्तावेजको रूपमा लिन सकिन्छ। अब यो कार्यान्वयन कति हुन्छ हुँदैन र यसका यो बुँदाभित्रका लुपहोल्सहरू के के छन् अथवा यसले सकारात्मक पक्ष दिनेहरू पनि दिने अवस्था पनि छँदैछ भने यसले कति फेरि नकारात्मक कुराहरू पनि ल्याउँछ कि ल्याउँदैन भन्ने त पछिको एनालाइसिसबाटै थाहा हुन्छ जस्तो लाग्छ मलाई।
अब संविधान संशोधनको विषयमा चाहिँ जेनजी त्यहाँ उपस्थित जेनजी प्रतिनिधिहरूको पनि बुझाइ अलि फरक पायौँ हामीले। जस्तै यसमा संविधान संशोधन सुझाव आयोग गठन गर्ने भनिएको छ, तर त्यहीँ उपस्थित जेनजी प्रतिनिधिहरूले पनि अध्यादेश मार्फत संविधान संशोधन हुन्छ भन्ने बुझाइ लिएर बसिरहेको परिस्थिति देखिन्छ। फेरि यो सुझाव आयोग गठन गर्ने अनि कहिले कसलाई सुझाव दिने, निर्वाचन अगाडि नै संविधान संशोधन गर्ने हो कि पछाडि आएको ताजा जनादेशले चाहिँ गर्ने हो कि के गर्ने भन्ने विषयमा तपाईँले स्पष्ट भयो भने झन् अन्यलता सिर्जना गरेन यसले।
यो त्यो संविधान संशोधन सुझाव आयोगको जुन त्यहाँ परिकल्पना गरेका छ, उहाँहरूलाई किन स्पष्ट पारेन मलाई थाहा भएन। किनभने संविधान संशोधन भनेको चाहिँ अध्यादेशबाट हुँदैन, त्यो संसदै चाहिन्छ। त्यो संसदको 2/3 बहुमतबाट मात्र संविधान संशोधन हुन्छ। अब बन्ने सुझाव आयोग भनेको चाहिँ उसले अब जुन संसद फागुन 21 गतेको चुनावपछि जुन संसद गठन हुन्छ, प्रतिनिधि सभा गठन हुन्छ, त्यो प्रतिनिधि सभामा त्यो संविधान सुझाव यो आयोगले चाहिँ त्यो सुझाव चाहिँ त्यो प्रतिनिधि सभालाई त्यो बुझाउने हो अथवा संसदलाई बुझाउने हो र त्यसमा चाहिँ छलफल, व्यापक छलफल भएर संसदले त्यसलाई अनुमोदन गरिसकेपछि अनि मात्रै त्यो अर्को चुनावको लागि लागू हुने हो। तर अहिले नि यो फागुन 21 को लागि चाहिँ यो संविधान संशोधन आयोगले दिएको सुझाव यो चाहिँ लागू हुन सक्दैन। यो चाहिँ के छ भने हाम्रो भोलिको खाका कस्तो हुन्छ त संविधानको, यसमा के के लुप्सहरू छन् र संविधानमा चाहिँ कहाँ कहाँ सुधार हुनुपर्छ भन्ने चाहिँ एउटा सुझाव आयोग हो। यो सुझाव आयोगले दिएको सुझाव चाहिँ तपाईँको यो चुनावमा चाहिँ यो कार्यान्वयन हुँदैन भन्ने कुरा चाहिँ जेनजी साथीहरू, जेनजी पुस्ताका व्यक्तिहरूले बुझ्नुपर्छ र मलाई लाग्छ त्यो जसले सहमति गर्नुभएको थियो उहाँले बुझेरै गर्नुभएको होला, तर बुझाइमा किन फरक पर्यो मैले चाहिँ राम्रोसँग यो चाहिँ बुझ्न सकिनँ।
तर सुझाव आयोगले दिने सुझाव लिनैपर्छ भन्ने बाध्यकारी केही हुन्न, एउटा रिफरेन्सको लागि हुने भयो यो विषय रह्यो। अर्को त मलाई सोध्नै पर्ने अन्तमा मानवाधिकारका वादीको दृष्टिकोणबाट भाद्र 23 र 24 घटनाको अनुसन्धान गर्दै गर्दा आन्दोलनकारीलाई राजनीतिक गतिविधिमा सहभागी भएकै कारण फौजदारी कारवाही गरिने छैन भन्ने विषय चाहिँ उल्लेख भएको छ। यसले चाहिँ ती राष्ट्रका धरोहर जलाउनेहरूलाई पनि उन्मुक्ति दिने हो कि दण्डहीनता हुने हो कि भन्ने आशंका पनि गरे मानिसहरूलाई, यहाँलाई के लाग्छ?
यो कारबाहीको सिलसिलामा 23 गतेको राज्यबाट भएका गैर न्यायिक हत्या, बलपूर्वक प्रयोग, बल प्रयोग गरेर भएका जति पनि जनधनको क्षतिहरू राज्यतर्फबाट भएको थियो त्यसमा चाहिँ सम्बन्धित निकायहरूलाई कारबाही गर्ने भन्ने चाहिँ त्यो चाहिँ स्पष्ट देखिन्छ त्यो सम्झना तपाईँले भनेअनुसार।
हजुर हजुर
तर दोस्रो कुरा के हो भने जस्तै राजनीतिक प्रकृतिका जुन आन्दोलनकारीहरूले राजनीतिक प्रकृतिका जुन घटनाहरू घटाएका छन् त्यसमा चाहिँ कारबाही नगर्ने भन्ने कुराहरूमा चाहिँ यसले चाहिँ कन्फ्युजन लिएर आउँछ। किनभने राजनीतिक प्रकृतिको हो कि त्यो चाहिँ आपराधिक क्रियाकलाप हो, त्यो आगजानी क्रियाकलापमा संलग्न भएकालाई पनि राजनीतिक भोलि गएर परिभाषा दिने हो कि भन्ने जुन आशंकाहरू छ त्यो स्वाभाविकै छ। त्यस अर्थमा चाहिँ जाँचबुझ आयोगले चाहिँ यसमा चाहिँ राम्रोसँग उसले परिभाषित गर्नुपर्छ। राजनीतिक प्रकृतिका घटनाहरू अथवा राजनीतिक प्रकृतिका त्यहाँ कार्यहरू के के भए भन्ने कुरा र आपराधिक प्रकृतिका, ध्वंसात्मक प्रकृतिका कुन कुन कार्यहरू हुन् भनेर राजनीति र त्यो आपराधिक क्रियाकलापलाई चाहिँ छुट्याउनु नै पर्छ र छुट्याउँछ पनि भन्ने मलाई लाग्छ।
हजुर हजुर
किनभने एउटा त्यो जाँचबुझ आयोगले आगजनी गरेका कुरा, हत्या गरेका कुरा र त्यहाँ तोडफोड र लुटपाट गरेका जति पनि कार्यहरू छन् ती कार्यहरूलाई त राजनीति त कुनै पनि हालतमा कसैले पनि भन्दैन।
हस् हजुर हस् हुन्छ
त्यो कारणले गर्दाखेरि पनि यसको छिनोफानो त गर्ने त जाँचबुझ आयोग नै होला र जाँचबुझ आयोगले चाहिँ सही रूपमा उसले चाहिँ भोलि गएर यसलाई चाहिँ तपाईँको अदालतमा पेस हुने किसिमले राजनीतिक हो कि होइन भन्ने कुरा त भोलि गरेर त त्यसमा त जाँचबुझ आयोगले सम्बन्धित समितिले त अथवा आयोगले त छुट्याउँछ नि जस्तो मलाई लाग्छ।
हुन्छ हस् हजुर हुन्छ हुन्छ। समयका निमित्त यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद छ।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मानवाधिकारवादी चरण प्रसाई, हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। विशेष गरी भाद्र 23 र 24 घटनाको अनुसन्धान गर्दै गर्दा सरकारले गठन गरेको उच्च स्तरीय जाँचबुझ आयोगले अत्याधिक बल प्रयोग र गैर न्यायिक हत्याको छानबिन गरी दोषीलाई फौजदारी कारवाही गर्न सिफारिस गर्नेछ भन्ने विषय उल्लेख भएको छ। त्यसै गरी आन्दोलनकारीहरूलाई राजनीतिक गतिविधिमा सहभागी भएकै कारण फौजदारी कारवाही गर्ने छैन भन्ने बुँदा चाहिँ अलिकति आशंकाको घेरामा आएको छ, विशेष गरी मानवाधिकारवादीहरूको बीचमा। र उहाँहरू के आशंका गरिरहनु भएको छ भने राष्ट्रका धरोहर जलाउनेहरूलाई पनि राजनीतिक आवरणमा उन्मुक्ति दिने हो कि हिजो जसरी विगतमा भएको थियो त्यस्तै हुने हो कि भन्ने आशंका यतिखेर भइरहेको छ। यो विषयमा कुराकानी गर्नका निमित्त नेपाल मानवाधिकार सङ्गठनका अध्यक्ष अधिवक्ता इन्द्र अर्यालसँग हामी कुराकानी गर्छौँ। मानवाधिकार सङ्गठनका अध्यक्षज्यूको चाहिँ के छ त यसमा धारणा, हामी उहाँसँग पनि कुराकानी गर्छौँ। र दर्शकवृन्द, आज भएको यो सहमतिकै त्यो फ्लोरबाट, त्यो प्रेक्षालयबाट त्यहाँ विरोधका स्वरहरू सुन्दै गर्दा पनि एक खालको सहमति अगाडि बढेको छ। 3 महिना अगाडि भएको आन्दोलनलाई दस्तावेजीकरण भएको छ। राजनीतिक एउटा जनआन्दोलनको रूपमा सरकारले यसलाई अपनत्व लिएको छ जेनजी आन्दोलनलाई र भएका सहमतिका बुँदाहरूमा विभिन्न खालका अड्कलबाजीहरू, आशंकाहरू र टीका टिप्पणीहरू यतिखेर भइरहेका छन्। विशेष गरी दण्डहीनतालाई प्रश्रय दिने हिजोको जस्तै नियति दोहोरिने हो कि राजनीतिक आवरणमा भएका आपराधिक क्रियाकलापलाई पनि सरकारले आँखा चिम्लिने हो कि भन्ने खालको आशंका एकातर्फ छन् भने संविधान संशोधन जस्तो पेचिलो विषयलाई जसरी उल्लेख गरिएको छ, यसका विविध खालका बुझाइ छन्, त्यसले थप समस्या ल्याउने हो कि भन्ने आशंका पनि गरिएको छ। आखिर यो विषयमा के भएको के हो, यसमा कुराकानी गर्नका निमित्त नेपाल मानवाधिकार सङ्गठनका अध्यक्ष अधिवक्ता इन्द्र अर्याल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर अर्यालजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार।
अब आज 3 महिना पछाडि, सत्तारोहणको 3 महिना पछाडि जेनजी प्रतिनिधि र सरकारबीच एउटा सहमति भएको छ। यो सहमतिका विभिन्न बुँदामा विभिन्न खालका अड्कलबाजीहरू, विभिन्न खालका व्याख्या विश्लेषण भइरहेको छ। तपाईँ चाहिँ मानवाधिकार सङ्गठनको अध्यक्षको हैसियतले मैले तपाईँलाई सोध्नै पर्ने एउटा विषय चाहिँ भाद्र 23 र 24 को घटनाको अनुसन्धान गर्दै गर्दा एउटा बुँदा जहाँ राखिएको छ, माथि के भनिएको छ भने सरकारले गठन गरेको उच्च स्तरीय जाँचबुझ आयोगले अत्याधिक बल प्रयोग र गैर न्यायिक हत्याको छानबिन गरी दोषीहरूलाई फौजदारी कारवाही गर्न सिफारिस गर्नेछ भनिएको छ भने त्योभन्दा लगत्तै आन्दोलनकारीहरूलाई राजनीतिक गतिविधिमा सहभागी भएका कारण फौजदारी कारवाही गर्ने छैन भन्नेको बुँदाले चाहिँ दण्डहीनता र एक खालको राजनीतिको आवरणमा भएको आपराधिक क्रियाकलापलाई पनि उन्मुक्ति दिने हो कि भन्ने आशंका हुन थालेको छ। मानवाधिकारको चस्माले हेर्दा चाहिँ यो बुँदालाई के भन्नुहुन्छ यहाँले?
यस्तो छ, यो सम्झौता मैले 1 देखि 9 सम्म पढेँ, 10 त कार्यान्वयनको विषय भयो होइन। यो सम्झौताको सम्पूर्ण स्वरूप हेर्दाखेरि चाहिँ जेनजीहरूलाई अल्मल्याउने खालको सम्झौता हो यो। यो कुनै पनि विषय मूर्त रूपमा आउन सक्ने अवस्था छैन र आउँदैन, त्यसमा क्लियर हुनु कुनै विषयमा पनि।
हजुर।
जस्तो तपाईँको मुद्दा चलिसकेका विषयमा मुद्दा फिर्ता लिने प्रक्रिया भनेको पनि त्यति सजिलो विषय होइन, कुरो बुझ्नुभयो नि।
हजुर।
यो सम्झौताले यसलाई त करारपत्र भन्ने कि सम्झौता भन्ने के भन्ने, यसका कारणले मात्र मुद्दा फिर्ता हुन सक्दैन। त्यसको कानुनी प्रक्रियाहरू, कानुनी कार्यविधिहरू र जटिल प्रक्रियाहरू छन्, त्यसले पनि सहज हुने अवस्था छैन। त्यस कारणले यहाँले भनेको कुराहरू पनि त्यति सहजै उन्मुक्ति होला भन्ने नसम्झौँ। एक दोस्रो कुरो चाहिँ मुख्य जेनजी आन्दोलनको विद्रोहको कारण भनेको चाहिँ शासन हो भन्ने नै छ, तपाईँ हामी सबैलाई त्यही नै छ। त्यो हेर्दाखेरि सम्पत्ति शुद्धिकरणको विषयलाई या चाहिँ भ्रष्टाचार निवारणको विषयलाई या अकुत आर्जनको विषयलाई सम्बोधन गर्न यो सरकारले पनि सकेन र यो सम्झौताले पनि सकेन। र बुँदा नम्बर 3 मा त्यो कुरा उल्लेख छ, जुन कुरो कसरी कार्यान्वयन हुन्छ भन्ने कुरा चाहिँ त्यसमा उल्लेख नभएको कारणले त्यो तपाईँको अमूर्त खालको सम्झौता हो। भनेको सम्झौताको 1 देखि 10 सम्म हेर्दाखेरि सम्झौता नम्बर 1 चाहिँ स्वास्थ्य शिक्षाको कुरादेखि घाइतेको उपचारदेखि तपाईँको शहीदको सम्मान, ती सबै कुराहरू चाहिँ मूर्त रूप हुन् जुन कार्यान्वयन हुन सक्छ होइन। त्योभन्दा बाहेकका अरू कुराहरू अमूर्त कुराहरू हुन् र जेनजीका नाममा भइरहेका चाहिँ दबावका कुराहरूलाई पन्साउनलाई सरकारले आफूलाई यो 3 महिनाको लागि सहज बनाउनका लागि मात्र गरेको सम्झौता जस्तो देख्छु। मैले पढ्दाखेरि एउटा कानुनी आँखाबाट हेर्दा र एउटा मानवाधिकार कर्मीका आँखाबाट हेर्दाखेरि चाहिँ त्यो तपाईँको कार्यान्वयन हुन सक्ने या कार्यान्वयन हुने पक्ष चाहिँ न्यून छ, एकदमै न्यून छ। त्यसमा धेरै संशय राख्न पर्ने कुरै छैन।
अब हेर्नुहोस् न, केही बुँदाहरूले चाहिँ केसम्म भन्न भ्याएको छ भने राजनीतिक दलमा अध्यक्ष वा सभापति अधिकतम 2 कार्यकालका लागि मात्रै हुन सक्ने प्रबन्ध गरिनेछ भनेको राजनीतिक दललाई नै उसले कानुन बनाएर दिने भयो अथवा कानुनले त्यसलाई नियमन गर्ने भयो। यस्ता खालका कामहरू चाहिँ सम्भव छ अथवा निर्वाचन प्रयोजनका लागि मात्रै हुने अस्वस्थ गठबन्धन नियन्त्रणको लागि कानुनी प्रबन्ध गरिनेछ हैन। आगामी निर्वाचनमा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीमा समेत उम्मेदवार चयन गर्दा समानुपातिक समावेशी सिद्धान्तको पालना गर्न संवैधानिक तथा कानुनी प्रबन्ध गरिनेछ भनिएको छ। अहिले उम्मेदवारहरू घोषणा गर्ने काम भइरहेको छ, उहाँ राजनीतिक दलहरू उम्मेदवार घोषणा गरिरहेका छन्। अनि यस्ता बुँदाहरू यो कार्यान्वयन गर्नका लागि ल्याएको कि तपाईँले भने जस्तो फकाउन, फुल्याउन र अल्मल्याउन ल्याएको?
यसरी ल्याउँ, यसलाई यसरी ल्याउँ। यो संविधान संशोधनको विषय होस् या तपाईँको कानुन संशोधनको विषय होस् या राजनैतिक दलका विषयमा भएका कुराहरू हुन् या अदालतमा चलेका मुद्दाका विषय हुन्, यी कुनै पनि विषय यो सरकारले छुन सक्ने विषय होइन। जेनजीले जोसँग सम्झौता गरेको छ त्यो सम्झौता गर्ने सरकारले ती कुराहरू गर्न सक्दैन। न यसले संविधान संशोधन गर्न सक्छ, न यसले राजनीतिक दलको तपाईँको चाहिँ विधान परिवर्तन गर्न सक्छ होइन।
विधान त कसैले पनि अर्काको राजनीतिक दलले पनि गर्न सक्दैन है।
हजुर हजुर।
निर्वाचन ऐनमा राख्ने कुरालाई ऐनै बन्ने कुरा पनि तपाईँको यसले गर्न सक्दैन है।
अनि नसक्ने कुरो किन भनिरहेको छ सरकारले?
अब यी सबै कुराहरूको कार्यान्वयन हुने कार्यविधि नै फरक छ। संवैधानिक कार्यविधि र कार्यविधि छ। त्यसमा तपाईँको चाहिँ अहिले केटाकेटीहरूलाई झुक्क्याएको जस्तो के, केटाकेटीहरूलाई झुक्क्याएको जस्तो। अब त्यो समावेशिताको कुरामा पनि तपाईँको अलरेडी संविधानले त्यसलाई सम्बोधन गरिसकेका विषय छ। अहिले सम्झौता गरेर मान्छे अल्मल्याउनु पर्ने कुरा छैन।
ए भनेपछि सरकारले जेनजीलाई अल्मल्याउनको लागि गरेको सहमति रहेछ। अन्तमा भनिदिनुहोस् त, समय छोटो छ इन्द्रजी, यही हो कुरो?
यसो छ, जेनजी आन्दोलन जस कारणले भयो या विद्रोह भयो, त्यो विद्रोहको कुन बेसमा त्यो के कारणले भयो भन्ने कुरो कारण पत्ता लगाएर कारणमाथि चाहिँ सम्बोधन गर्ने कुरा यो सम्झौताले गरेन है, यसले गर्दै गरेन।
हस् हस् हजुर हजुर हजुर
र यो सम्झौता अमूर्त सम्झौता हो र यो सम्झौता कार्यान्वयन हुन पनि सक्दैन। यो सम्झौताले नेपालको शासकीय स्वरूप परिवर्तनका लागि कुनै सम्बोधन पनि गर्दैन, भ्रष्टाचार नियन्त्रणका लागि गर्दैन, सुशासनको चाहिँ अन्त्यका लागि पनि यो चाहिँ सम्झौताले कुनै सम्बोधन गर्दैन।
हजुर हजुर।
त्यसमा क्लियर छ।
हस् इन्द्रजी, यहाँलाई धेरै धेरै धन्यवाद छ अहिलेलाई।
हस्, धन्यवाद।
हस् दर्शक, उहाँ हुनुहुन्थ्यो नेपाल मानवाधिकार सङ्गठनको अध्यक्ष अधिवक्ता इन्द्र अर्याल। आज भर्खरै केही समय अगाडि प्रधानमन्त्रीको उपस्थितिमा जेनजी प्रतिनिधि र सरकारबीच भएको सहमतिको मुद्दाको विषयमा हामीले कुराकानी गऱ्यौँ र अधिकांशले यसमा आशंका व्यक्त गरेका छन्। तथापि जेनजी आन्दोलनको जुन मर्म, भावना र आकांक्षासहित सडकमा पोखिएको रगतलाई सम्बोधन गर्नका निमित्त सारा देशले, सरकार होस्, नागरिक समाज होस्, मिडिया होस् अथवा अरू जेनजी प्रतिनिधि सबै मिलेर उहाँहरूका सही र जायज मागलाई सम्बोधन गर्ने दिशामा मुलुक अगाडि बढ्नुपर्छ। अल मल्याउनका निमित्त यदि सरकारले जेनजी प्रतिनिधिहरूसँग यो सम्झौता गरेको रहेछ भने यो बेइमानी हुन्छ, बेइमानी स्वीकार्य छैन। हामी निरन्तरको खबरदारी गर्छौँ र निगरानी गर्नेछौँ यो विषयमा पनि। एबी न्युज पहलको आजको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर एचडी। हवस् त, नमस्कार।